मान्छेले रोपेको फुल चाहिँ चटक्क लाएर टिपेर लगेको मान्छेहरू फिलिङ्स छैन भनेर मलाई त्यो भन्नुहुन्छ के, वास्तवमा त्यो होइन। फुल चोर्नु भएछ, मैले लगाएको फुल चोर्नु भएछ भनेर मैले मेरो विदेशी श्रीमानलाई भनेँ भने उहाँले के सोच्नुहुन्छ? पब्जी सब्जी के के भन्ने थाहा छैन होइन, त्यस्तो भिडियो आइरहेको छ, त्यस्तो खेलेर चाहिँ आफ्नो माइन्ड भ्रष्ट पारेर बस्नु भएको छ। र सडकमा निस्किनु त कति काम छ होइन, यसलाई लहटेर जर्मनी पठाउनु पर्यो। यस्तो यस्तो कुरा गर्नुभएपछि के मेरो पनि देश होइन, फुल मात्रै टिप्या हो त, जरा जरा त्यसको हाँगा पात सबै ओखालेर लगेको के आफ्नो घरमा सार्नको लागि। को चोर हो थाहा छैन है, यो काठमाडौँमा भन्दिनँ है, कलङ्की वरिपरि घर हुने मान्छेले चोर्नु भएको।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
Thank you पूजा बहिनी।
के छ हालखबर, केमा व्यस्त हुनुहुन्छ आजकल?
हजुर व्यस्तै छु है, अब देखिरहनु भएको छ तपाईँहरू सबैजनाले, सामाजिक काममा चाहिँ म हात अगाडि बढिरहेको छु, त्यही भनौँ मैले।
केही समय अगाडि तपाईँले चिसोमा मध्यरातमा ब्ल्याङ्केटहरू, न्यानो कपडाहरू सडक मानवलाई बाँड्नुभयो। अहिले फुल रोप्दै हुनुहुन्छ बाटो बाटोमा।
त्यो बेलामा पनि मैले राति 11 बजे यस्तोमा गएर चाहिँ मैले नभ्याएको बेलामा नि गएर चाहिँ पानी हालेको हो, मैले फुलमा गएर पानी हालेको हो होइन। अब गरिरहेको हो। अब त्यस्तो गर्दाखेरि पनि मान्छेहरूले चाहिँ मलाई होइन अनेक त्यो गरिरहनु भएको छ, अनि त्यो देख्दा चाहिँ एकदमै अचम्म लाग्छ मलाई चाहिँ।
सुरुबाट म जान्छु है, यो फुल काण्ड भनेर अहिले जुन निस्किरहेको छ नि खसिनी काण्डपछि होइन, खसिनी काण्ड त सबैले थाहा पाइसक्नुभयो, तपाईँ नेपाल आइसके पश्चात सबैलाई स्पष्ट भइसकेको छ त्यो कुराहरू।
हजुर हजुर,
अब फुल काण्डमै जाउँ, यो अहिले त्यो टाइटल नै उ भयो होइन, यो कसरी आयो फुल काण्ड चाहिँ? तपाईँलाई फुल रोप्ने कन्सेप्ट चाहिँ कसरी आयो सर्वप्रथम?
यो चाहिँ म स्विजरल्यान्ड बस्दाखेरि होइन मैले देखेको, कस्तो राम्रो के स्विजरल्यान्ड होइन, सफा, अनि बाटोहरूमा मान्छेहरूले फुल रोपेको हरियाली, अनि त्यसपछि गएर फुलै फुल रङ्गी बिरङ्गी फुलहरू फुलेको, त्यो देख्दाखेरि चाहिँ ओ my God मेरो देशमा पनि यस्तै भइदिए हुन्थ्यो नि, ओ my God यस्तो लाग्ने के हुन्छ नि, भित्रैबाट आएको के त्यो कुरा चाहिँ होइन। म त्यो गर्न चाहन्थेँ कि अब त्यस्तो भयो, त्यही हो, त्यहीँबाट हो भनौँ न। स्विजरल्यान्डको त्यो देखेर चाहिँ होइन, अनि म त्यहाँ बस्दाखेरि भ्याकेसनमा मैले बस्दाखेरि देखेर चाहिँ मेरो मनमा उब्जेर चाहिँ म कलङ्की गएर चाहिँ म बसेको ठाउँ होइन सबै काठमाडौँ त नभनौँ होइन, because होइन म एउटा मान्छे हुँ नि त, एउटा केटी हुँ होइन, एउटा नागरिक हुँ होइन, एउटा नागरिकले कति काम गर्न सक्छ र होइन।
सोचेर चाहिँ
होइन मैले चाहिँ कलङ्कीदेखि चाहिँ कालीमाटीको जुन त्यो ठाउँको बिच छ होइन, त्यो चाहिँ एउटा हराभरा होइन, एउटा त्यो बनाऊ भनेर आएको के। अनि त्यसपछि गएर होइन स्विजरल्यान्डको एउटा टुक्रा जस्तो बनाऊ भनेर आएको के खास त्यो
भनेपछि कलङ्कीलाई स्विजरल्यान्डको एउटा टुक्रा बनाउने तपाईँको इच्छा।
हो, मेरो इच्छा हो, त्यो गर्छु पनि होइन। मैले अहिले त्यो फुलहरू अहिले 10-12वटा फुल लगाएको छु। अहिले त्यो चाहिँ म अरू पनि लाउन सक्थेँ होइन, तर मान्छेहरूले सुरुमा यस्तै 15वटा रोपेको होइन, अनि हिजो त 4वटा चोर्दैछ चोरले
सुरुमा कतिवटा रोप्नुभयो? कसरी त्यो तपाईँले थाहा नपाउनु भयो कि दिउँसो हुन्छ नि अरू मान्छेहरूले
होइन। राति चोरेको त्यो मान्छेले होइन, को चोर हो थाहा छैन है, यो काठमाडौँमा भन्दिनँ है, कलङ्की वरिपरि घर हुने मान्छेले चोर्नु भएको हो त्यो फुल चाहिँ, कसले चोर्नु भएको थाहा छैन होइन। अनि त्यसपछि गएर मैले त्यस्तो दुःख गरेर त्यस्तो मेहनत गरेर रोपेको फुल चाहिँ मान्छेले चाहिँ राति आएर चोरेर लिएर गयो क्या। अनि त्यो देख्दा चाहिँ मलाई कस्तो एकदमै त्यो लाग्यो के, ओ my God होइन, मैले त होइन यस्तो दुःख गरेर रोपेको थिएँ, यस्तो काँधमा होइन, अहिले तपाईँले देख्नुभयो काँधमा राखेर अब 10-12वटा फुललाई चाहिँ मान्छेले चाहिँ अनि ट्याङ्करबाट पानी ल्याएर हाल भन्नुहुन्छ के। 15वटा फुललाई कसरी ट्याङ्करबाट कसरी किन्न दिँदै, ट्याङ्करवालाले दिँदै दिँदैन नि, कि त फुल ऊ दिनु पर्यो होइन। अब फुल त्यो रोप्नलाई पनि फुल पानी हुने गरी त्यसरी बिरुवा रोप्नलाई पनि मान्छेहरूले डिभाइडर फाल्छ। यो कलङ्कीको बाटो बनाएको छैन नि बहिनी होइन, कलङ्कीदेखि कालीमाटीको बाटो त बनाएको छैन। त्यहाँको त्यो जो कोरे त्यो ठेकेदार, ठेकेदार भाग्नु भएको छ होइन। अनि त्यसपछि गएर त्यो बनेको छैन, मान्छेले के भनिरहेको छ भने 10-12वटामा रोपिस रोपिस, अब त्यसलाई बचा त्यसलाई हुर्का होइन, तर बाँकी नरोप because होइन त्यो डिभाइडर फाल्न सक्छ होइन, तिमीले गरेको काम त्यो हुनसक्छ भनेर भन्नुभएको छ।
हजुर हजुर।
तर I hope यो अगाडिको त्यो डिभाइडर त फाल्दैन होला मेरो विचारमा चाहिँ। हजुर
दैनिक तपाईँले पानी हाल्दै आउनुहुन्छ, घरबाटै लिएर आउनुहुन्छ पानी बोकेर उहाँदेखि?
हजुर, पहिला चाहिँ मैले घरबाटै ल्याएको थिएँ होइन, यो आधी किलोमिटर छ, म हिँडेर जानुपर्छ because अलिक भित्र छ होइन मेरो घर रुम चाहिँ।
कति टाढाको दूरीमा छ तपाईँले रोप्नुभएको?
अनि त्यसपछि गएर अनि त्यहाँबाट बोकेर लान्थेँ। अनि मैले बोकेर लाँदा लाँदा मान्छेलाई त्यो हुँदो रहेछ कि घर अगाडिको जुन अहिलेको देख्नुभयो कार्पेट पसल, अनि त्यो कार्पेट पसलको दाइले चाहिँ के भन्नुभयो भने बहिनी तिमीले यस्तो दुःख गरिरहेको छौ, अब मैले केही सहयोग नगरे पनि तिमीलाई म पानी सहयोग गर्छु।
हजुर हो,
उहाँको चाहिँ ठ्याक्कै तपाईँले देख्नुभयो नि रोडमै छ क्या घर होइन, मलाई 1-2 मिनटमा मैले बोकेर आउन सक्छु क्या त्यो होइन, पानी बोकेर आउनु सक्छु भने चाहिँ बाथरुमको पानी ल्याएर चाहिँ मैले त्यसरी हाल्ने गरेको छु अहिले चाहिँ।
अगाडि नै छ। हजुर,
हजुर।
फुल चोरेपछि तपाईँ सामाजिक सञ्जालमा अनलाइन आउनुभयो, लाइभ आउनुभयो, फेरि त्यो
लाइभ होइन, त्यो लाइभ होइन, सानो टुक्रा बनाएर भिडियो बनाएर राखेको हो, लाइभ होइन त्यो।
लाइभ होइन।
2 मिनटको भिडियो कहाँ लाइभ हुन्छ?
ओके, त्यसपछि फेरि काण्ड मचियो, धेरै गालीहरू बर्सिए।
हजुर हजुर, गाली गर्ने मान्छेहरू टन्नै हुनुहुन्थ्यो होइन। अनि जसले चाहिँ मलाई चाहिँ के लाग्यो भने होइन, नेपालीहरू हुनुहुन्छ, मलाई माया गर्नुहुन्छ, मलाई एक दिन सम्झिनुहुन्छ, मैले काम गर्नै आएको हो। यस्तो हुँदा हुँदै पनि मलाई यति मलाई डिमोटिभेट गरेर मान्छेहरूले कति मेरो चरित्र हत्या गर्न खोज्नु भयो क्या, एउटा जाबु फुलको न्युमा होइन, एउटा जाबु फुल भन्नुभयो, फुल टिपेर किन रुवाएको भनेर भन्नुभयो। फुल मात्रै टिपे हो त, जरा जरा त्यसको हाँगा पात सबै उखालेर लगेको क्या आफ्नो घरमा सार्नको लागि होइन।
हजुर,
अनि त्यो गर्दा त मान्छेले चित्त दुख्यो नि, फुल मात्रै टिपे भए त म केही पनि भन्थिनँ क्या। अनि त्यो भयो। अनि त्यसपछि गएर अनि मान्छेहरूले त्यस्तो मलाई डिमोटिभेट गर्ने खालको त्यस्तो गर्नु भएपछि चाहिँ मलाई एकदम चित्त दुख्यो होइन। एउटा नेपाली भएर एउटा नेपालीको कुरा नबुझ्ने होइन, मलाई त के लाग्यो भने होइन, मेरो सोच भएको होइन, म जस्तै देशको काम गर्नुपर्छ, देशलाई अघि बढ्नुपर्छ भन्ने नयाँ सोच विचार भएको मान्छेहरूलाई मैले फेसबुकमा राखेको छु। अरू हिजो मैले लगभग 1000 जनालाई चाहिँ मैले त्यो गरेको, ब्लक गरेको त्यो चाहिँ। हजुर हजुर, ब्लक गरेको।
ब्लक गरिदिनु भयो जसले चाहिँ नेगेटिभ कमेन्ट्सहरू गर्नुभयो।
हजुर, मलाई एकदम मेरो चरित्र हत्या गर्न खोज्नुभयो उहाँहरूले होइन, एकदमै चित्त दुख्यो होइन। अनि त्यत्रो कहाँबाट आउनुहुन्छ है मान्छेहरू, काम चाहिँ गर्नुहुन्न होइन, होइन काम चाहिँ गर्नुहुन्न त्यत्रो।
अभियसली।
अनि म अघि देख्नुभयो सडकमा म पानी हालिरहेको थिएँ, यतापट्टिको भाइहरू पान खाएर थुक्क थुक्क गरेर सडकमा फालिरहनु भएको थियो होइन, त्यो गरिरहेको मैले देखेको थिएँ।
हजुर,
त्यो भाइहरूको त काम छैन नि, त्यो क्यारम बोर्ड त्यो खेलेर बस्ने काम हो नि होइन। भिडियो गेम गरेर के पब र के के भन्ने पब्जी सब्जी के के भन्ने थाहा छैन होइन, त्यस्तो भिडियो आइरहेको छ, त्यस्तो खेलेर चाहिँ आफ्नो माइन्ड भ्रष्ट पारेर बस्नु भएको छ। र सडकमा निस्किनु त कति काम छ अहिले, त्यो त्यहाँ अहिले सडक उसमा फोहोर फालिरहनु भएको छ मान्छेहरूले, कन्टेनर होइन, त्यहाँ राख्नलाई कन्टेनरको लागि पनि मैले चाहिँ नगरपालिकाको जो मान्छे हुनुहुन्छ उहाँसँग सल्लाह गरिरहेको छु होइन। अब त्यो यहाँ वरिपरिको जो स्थानीयवासी हुनुहुन्छ उहाँहरूले पनि सहयोग गर्छु कन्टेनर किन्न उ गर्नको लागि भनेर भन्नुभएको छैन, गरिरहेको छु होइन। वास्तवमा फोहोर अहिले बुझ्दाखेरि सडकमा फोहोर फाल्न पाइँदैन अरे, पाइँदैन अरे, तर राति राति मान्छेलाई आएर त्यसरी सडकमा ल्याएर चाहिँ फुल के अरे फुल भन्दा फोहोर चाहिँ त्यसरी थुपारिरहनु भएको छ कि मान्छेहरूले होइन।
हजुर।
अनि त्यो देख्दा चाहिँ मलाई एकदमै उ भइरहेको छ होइन। त्यो चाहिँ दुईवटा कन्टेनर एटलिस्ट होइन, मेरो घर अगाडि र कलङ्की चोकमा चाहिँ एउटा दुईवटा कन्टेनर राख्ने मैले त्यो प्लानिङ गरिरहेको छु होइन। I hope अब हेरौँ बहिनी।
ब्लक गरे भन्नुभयो होइन, यो समाधान ब्लक नै हो त? किनभने यति धेरै सामाजिक सञ्जालमा मान्छेहरू छन् कि होइन, कतिले गाली गर्छन्, कतिले सपोर्ट गर्छन्, कतिले के के भन्छन् होइन, तर ब्लक नै समाधान हो जस्तो लाग्छ तपाईँलाई?
हो, पछि चाहिँ त्यस्तो लाग्यो मलाई। सुरुमा त अब होइन म पनि मानव हुँ होइन, एकदम एकदम भल्गारिटी शब्दहरू जसले चाहिँ मैले चाहिँ देशै म देश बनाउन आएको मान्छेलाई होइन तैँले देश बिगार्न आइस् भनेर भन्यो भने कस्तो हुन्छ भन्नु न होइन। यसलाई लहटेर जर्मनी पठाउनु पर्यो, यस्तो यस्तो कुरा गर्नुभएपछि के मेरो पनि देश होइन, मेरो पनि के अरे नागरिक छ, यहाँको नागरिकता छ त मेरो होइन।
हजुर,
त्यही भएर चाहिँ म के भन्न चाहन्छु भन्दा चाहिँ त्यो ब्लक चाहिँ समाधान होइन। अब चाहिँ म ब्लक नगर्ने कोसिस गर्छु, I hope होइन। तर हिजो चाहिँ मलाई म रोइरहेको छु, मान्छेहरू हि गरेर हाँसेर चाहिँ मेरो त्यो भावना उडाइरहनु भएको थियो कि, त्यो देख्दा त मलाई रिस उठ्छ नि बहिनी। अभियसली भन न, म पनि एउटा ऊ हो नि। मान्छेहरू भन्नुहुन्छ एउटा एक्टर भएपछि एउटा त्यो भएपछि त्यो हुनुपर्छ, रुनु हुँदैन, के रुनु हुँदैन, I mean अरूलाई पनि गाली गर्नु हुँदैन, ब्लक गर्नु हुँदैन भनेर भन्नुहुन्छ। एक्टर चाहिँ मान्छे होइन, एक्टर हुनुभन्दा अगाडि म एउटा सामाजिक मान्छे हुँ, तपाईँहरू जस्तै मान्छे हुँ, जसले चाहिँ देशको लागि जति हरपल के हुन्छ, एउटा ढुङ्गा उठाएर हुन्छ कि एउटा इँटा उठाएर हुन्छ कि एउटा फुल रोपेर हुन्छ कि मैले आफ्नो ऊबाट टेवा दिन खोजिरहेको छु देशलाई होइन। त्यस्तो भावना चाहिँ हुनु पर्यो होइन। I hope अब बहिनीले भने जस्तै होइन, अब ब्लक नगर्ने कोसिस गरौँला अब चाहिँ, अबदेखि चाहिँ।
मैले चाहिँ पुरा भिडियो हेरेँ, लास्टमा चाहिँ मलाई एकदमै मन छोएको कुरा तपाईँको के हो भने यस्तै फुल चोर्नेहरूले हो देश बिगारेको, यो लाइन चाहिँ मलाई एकदमै टची लागेको हो खास होइन।
हजुर हजुर हजुर
सो तपाईँले यो लाइनलाई अलिकति इलाबोरेट गरेर दर्शकहरूको लागि पनि केही सन्देश जाने गरेर केही भनिदिनुहोस् न।
हजुर हजुर। वास्तवमा त्यो अब चोर अब मान्छेले भन्छ नेपालमा चोरै चोरले भरिएको छ, काठमाडौँमा झन् चोरै चोर छ, मान्छेहरू के अरे काम आफू पनि काम गर्दैन, अरूले गरेको कामलाई पनि होइन मोटिभेसन गर्न सक्दैन त्यस्तो भनेर भन्नुहुन्छ है। वास्तवमा त्यो ट्रु पनि हो क्या होइन, मान्छेले सिक्नुपर्छ के। अरू देश कति त्यो भइसक्यो, अगाडि गइसक्यो होइन, हाम्रो देशमा त होइन हामीले चुनेर पठाउनु भएको नेताहरूदेखि लिएर उहाँहरूले होइन यस्तो काम ढिला सुस्ती गरिरहनु भएको छ। जनताज्यूहरू जोहरू हुनुहुन्छ उहाँहरू पनि कति पीडित हुनुहुन्छ, उहाँहरू पीडित हुनुको मुख्य कारण चाहिँ फेरि आफै हो है होइन। मैले कति हेरेको छु के, कति हेरेको छु कि फलानु नेताले यो गरेन, ढिस्कानो नेताले यो गरेन भनेर मान्छेले भनिरहनु भएको छ के, कमेन्ट गर्नुभएको छ। मैले फेसबुकमा पनि कति हेरेको छु, नेताजीहरूलाई कति गाली गरिरहनु भएको छ, त्यो गरिरहनु भएको छ। हो, उहाँहरूले गर्नु भएन, तर आफ्नो खुट्टामा हेरेर मैले चाहिँ के चाहिँ काम गरिनँ भनेर तपाईँ आफू हेर्नुहोस् न, अनि थाहा पाउनुहुन्छ। एकजना मान्छेले, म एउटा केटीले कतिवटा कुरामा हात हालेर देशको काम गर्नलाई म अग्रसर हुन्छु भने हुन सक्छु भन्दा चाहिँ तपाईँ पनि सक्नुहुन्छ के। त्यो कुरा चाहिँ भन्न चाहन्छु कि म चाहिँ।
खसिनी काण्डबाट धेरैलाई तपाईँले भेज हुनुहोस् होइन, यो मांसाहारी हुनु चाहिँ अलिकति पोजिटिभ थिङ पनि होइन भन्ने खालको एउटा पोजिटिभ मेसेज नै फ्लो गर्नुभयो। अब यो फुलबाट पनि हाम्रो देशलाई हराभरा बनाऊ, सुन्दर बनाऊ।
मलाई त होइन, मलाई अहिले पनि त्यो जुन स्विजरल्यान्डको जुन म ग्रिन्डलवाल्ड भन्ने ठाउँमा गएको थिएँ लास्ट टाइममा भ्याकेसनमा, जुन ठाउँमा म गएको थिएँ यस्तो राम्रो थियो होइन। I hope मेरो देश पनि त्यस्तै सुन्दर होइन, त्यस्तै होस् होइन, त्यस्तै राम्रो होस्। हुन त हामीले हाम्रो देश जस्तै बनाउने हो सुन्दर होइन, अरू देशसँग किन कम्पेयर गर्ने होइन। तर कम्पेयर भनेको के भने विकासको हिसाबले हुनु पऱ्यो नि, कम्पेयर नगर्ने। उनीहरूको देशमा स्विजरल्यान्डभन्दा हाम्रो देश धेरै राम्रो छ, तर होइन विकासको हिसाबले खोइ त अहिलेसम्म जनतालाई थाहाको छैन। यो जो काठमाडौँमा बस्नुभएको बासिन्दाहरू हुनुहुन्छ अझैसम्म राति उठेर फोहोरको पोका लगाएर चाहिँ सडकमा फाल्नुहुन्छ। कस्तो मानसिकता भएको मान्छेहरू हो होइन। सबैको फोहोरको पोका मैले गएर टिपिदिनु पर्ने, मैले टिपेर चाहिँ त्यो कन्टेनरमा मैले किनिदिनु पर्ने होइन, त्यो भन्न चाहन्छु के। त्यही हो बहिनी होइन। अब हिजो त त्यो हिजोको कुरा त म यति मान्छेहरूले 1 मिनट 2 मिनट हल्का म रोएको देख्नुभयो होला मेबी होइन, 30 सेकेन्ड म रोएको देख्नुभयो होला है। तर म हिजो बिहान 6 बजे जाँदाखेरि म यस्तो भएको थिएँ नि होइन। म त्यो जाँदाखेरि मलाई यस्तो फिल भएको थियो, त्यो फुल थिएन होइन, म अनि मरुभूमि जस्तो भइरहेको थियो एउटा, सबै त्यो मान्छेले फुल चोरेर लगेछ, त्यस्तो देख्दाखेरि धुपी लगेछ, त्यस्तो महँगो महँगो धुपी किनेर रोपेको थिएँ, धुपी चोरेर लगेछ। त्यो देख्दा त अभियसली होइन कस्तो देशमा रहेछौँ हामी भनेर मलाई एकदम त्यो भयो होइन। अनि त्यो मैले देख्न नसकेर तपाईँले देख्नुभयो के 30 सेकेन्ड म रोएको देख्नुभयो होला, तर म बिहान 6 बजीदेखि बेलुका 9 बजीसम्म म नसुत्ने बेलासम्म म 5-5 मिनटमा रोइरहेको थिएँ के, because मैले त्यस्तो दुःख गरेर रोपेको थिएँ कि तपाईँहरूलाई भन्दाखेरि त्यो लाग्छ होइन। त्यो मैले साँच्चीकै मैले म ठुलो मम्मीले भनिरहनु भएको थियो त किन बिहानभरि दिनभरि रोएर बसेको भनेर मलाई सोधिरहनु भएको थियो कि। वास्तवमा त्यो होइन नि, कसरी त्यो म कसरी चटक्क लाएर त्यो मान्छेले रोपेको फुल चाहिँ चटक्क लाएर टिपेर लगेको मान्छेहरू फिलिङ्स छैन भनेर मलाई त्यो भन्नुहुन्छ के। वास्तवमा त्यो होइन होइन। मैले आफ्नो मेरो आफ्नो परिश्रम, मैले त्यो मेरो 500 रुपियाँ कति हजार कति अब कति 2000 कति पैसा गयो त्यसमा मैले त्यो गरेको छैन होइन। तर मेरो मेहनत हेर्नु न, मैले 1 महिना भयो त्यो फुल लगाएको होइन। अहिले त्यो फुल फुल्ने बेलामा चाहिँ मान्छेहरूले उखालेर टिपेको होइन कि, टिपेको होइन, जरैबाट उखालेर आफ्नो घरमा सारेर लैजानु भएको होइन। त्यो देख्दाखेरि मलाई कस्तो भयो होला भन्नु न। अहिले त्यो फुल फुल्ने बेला भएको थियो, कुनै फुल्ने बेला भएको थियो, सल्लाहहरू हुर्किरहेको थिए, त्यो भइरहेको थियो। अनि बिचबाटै चोरेर लगेपछि अहिले देख्नुभयो तपाईँले होइन, यो फुल टिप्यो भने चाहिँ महापाप लाग्छ भनेर त्यो लेखेको छु मलाई हिजो राति होइन।
हो, लेखेर पनि राख्नु भएको छ।
अनि अब म रोएर बसेर यसको समाधान त हुँदैन, एउटा न एउटा सोल्युसन त चाहियो। अनि मैले यसो सोचेँ, आधी फुल त चोरेर लग्यो, 4वटा फुल चोरेर लग्यो, अब 5-6वटा कति बाँकी छ त्यो पनि चोरेर लान्छ भनेर। अनि म त त्यसको त्यो समाधान खोज्नको लागि चाहिँ मैले के गर्ने भनेर त्यहाँको मान्छेहरूलाई सोधेँ, स्थानीय बासिन्दाहरूले। अनि उहाँहरूले चाहिँ मलाई यस्तो यस्तो लेखेर राख भनेर भन्नुभयो। अनि म त राति नै गएर भोलि राख भोलि राख भन्दै हुनुहुन्थ्यो होइन। अनि राति नै गएर अनि त्यो फुल त्यस्तो देख्न नसकेर भोलिपल्ट आफूलाई उदास मन रुन्छ नि त। अनि फेरि 4वटा बिरुवा किनेर ल्याएर अनि त्यो 4वटा ठाउँमा चाहिँ होइन रिप्लेस गरेर चाहिँ अनि त्यो जुन यो फुल चोर्यो भने चाहिँ महापाप लाग्छ भनेर त्यो बोर्ड चाहिँ लेखेर राखेको होइन। अनि त्यो राखेपछि चाहिँ मन अलिकति पनि ढुक्क भयो कि एटलिस्ट होइन त्यो चोरले पढ्छ होला नि त, त्यो अनपढ चोर त होइन, घरबार बिन केही नभएको मान्छे किन चाहियो र उसलाई फुल चोरेर किन लानु पर्यो र होइन। घर भएको मान्छेले, काठमाडौँमा घर भएकै मान्छेले चोरेर लानु भएको हो त्यो त होइन। त्यो भन्न चाहन्छु बहिनी।
फुल चोरलाई चाहिँ के भन्न चाहनुहुन्छ?
फुल अब फुल चोरलाई त के भन्नु होइन, चोरिसक्नु भयो होइन। बरु म आशिका तामाङ्ग हो, तपाईँलाई कति फुल चाहिन्छ होइन, बरु फुल माग्नुहोस् मसँग, म नर्सरीमा गएर किनेर ल्याइदिन्छु है। तर मैले दुःख गरेर रोपेर मेरो यो काँधको यो खालै जाने गरी त्यसरी यहाँबाट बोकेर लगेको पानी हालेर हुर्काएको फुल चाहिँ तपाईँले नचोर्नु होला। त्यो चोर्यो भने चाहिँ मेरो मन दुख्छ होइन, अनि मन मात्रै हो र के के दुख्छ दुख्छ होइन, त्यो हुन्छ। अनि त्यो भन्न चाहन्छु। अनि त्यही हो।
यो काण्डै काण्ड पछि अर्को के काण्ड तपाईँ रचेर चाहिँ त्यो एउटा टाइटल नै
कस्तो कुराहरू चाहिँ मैले वास्तवमा काण्ड रचेकै होइन होइन, मैले मेरो फिलिङ्सहरू त्यो सेयर गर्दा विभिन्न सोच भएको मान्छेहरू हुनुहुँदैछ, उहाँहरूले मचाउनु भएको त्यो होइन, उहाँहरूले मचाइरहनुहुन्छ। अब म त मन के भन्छ नमरुन्जेलसम्म म काम गरिरहन्छु र अनि तपाईँहरू जहिले काण्डै काण्ड मचाएको हो यसले भनेर भन्न त मिलेन त।
हजुर।
म त कामै गर्न आएको हो होइन, मैले एउटा नयाँ सोच लिएर आएको मान्छे हो होइन। मलाई त विभिन्न भन्नुहुन्छ, विभिन्न नाटक गरेको तैँले यस्तो गरेको किन देखाउनु पर्छ, तैँले गरेको काम किन देखाउनु पर्छ भनेर भन्नुहुन्छ के। त्यो किन भन्नुभएको थाहा छ?
किन?
उहाँहरूलाई आफूले गर्नुपर्छ नि, बोझ भयो नि त अब होइन।
ए हजुर हजुर, रेस्पोन्सिबिलिटी।
मैले काँधमा हालेर पानी हाल्न उसमा गएपछि होइन, सडकमा निस्केपछि ओहो हामी त यसरी पब खेलेर के अरे पब्जी के हो त्यो खेलेर बसिरहेको छौँ भिडियो गेम होइन। अब हामीलाई उहाँहरूलाई बोझ पऱ्यो कि, अनि त्यहाँबाट यसो फेसबुकमा हेऱ्यो, ल यो पागल केटी आइछ भन्यो होइन, यसलाई उडाउनु पर्छ है, यसलाई सके सकभर होइन यस्तो गर्नुपर्छ भने त्यस्तो गर्नुभएको कि उहाँहरूले आफूले काम गर्नुपर्छ भनेर चाहिँ उहाँ अल्छीको राजाहरूले त्यस्तो भन्नुभयो मलाई। त्यो चाहिँ किङ अफ अल्छीहरूले त्यस्तो भन्नुभयो मलाई चाहिँ।
फुल, हजुर, फुल दिदी भनेर कतिले भन्नुहुन्छ अहिले?
है भनिरहनु भएको छ होइन, भनिरहनु भएको छ। र त्यो चाहिँ अब फुल दिदी त होइन होइन, वास्तवमा त्यो म सबैको दिदी हो होइन, त्यस्तो फुल दिदी चाहिँ होइन तर।
अब यो पछिको कार्ययोजनाहरू के छ तपाईँको? के के नेपाल बसुन्जेल के के कार्य गर्ने योजना बनाउनु भएको छ?
हजुर हजुर। अब चाहिँ मैले नुवाकोटमा एउटा गरिब मान्छे हुनुहुन्छ अरे त्यहाँ होइन, त्यहाँ सहयोग गर्न जाँदैछु होइन। अनि त्यसपछि गएर अनि त्यहाँ सहयोग गरी भ्याएपछि चाहिँ I hope अहिले त त्यही फिल्मको लागि कथाहरू पनि लेखिरहेको छ, अनि स्क्रिप्ट लेख्ने जो राइटरहरू हुनुहुन्छ उहाँलाई भेटिरहेको छु डेली जस्तो। अनि त्यहाँ कथा रेडी गर्नु पर्यो। अब 6-7 महिनामा चाहिँ त्यो कथा होइन, त्यो के भन्छ नि अनाउन्समेन्ट, फिल्मको अनाउन्समेन्ट गर्नु पर्यो होइन। काम त के के छ के के छ होइन। अनि त्यही हो क्या, म चाहिँ 6 महिना चाहिँ देशको लागि काम गर्छु र 6 महिना चाहिँ फिल्मको लागि काम गर्छु भनेर सामाजिक प्लस चाहिँ फिल्म क्षेत्रमा केही काम गरौँ भनेर आएको केटी हो म चाहिँ। हजुर हजुर।
अन्तिम प्रश्न तपाईँले यो फुल चोरेपछि अनि एकदम भावुक भएर आफ्नो श्रीमानलाई सेयर गर्नुभयो कि भएन यो कुराहरू?
छैन, मैले उहाँलाई अब त्यस्तो के भन्नु, मैले होइन लास्ट टाइम भनेको थिएँ। अनि त्यसपछि गएर तर यो उसको विषयमा होइन, फुलहरू यसरी चोर्यो ऊ भनेर होइन, तर मैले गर्नु जो गरिब उहाँहरूलाई पनि गरिरहेको छु होइन, जो सडकमा सुतिरहनु भएको छ उहाँहरूलाई, यो कलङ्कीमा सुतिरहनु भएको थियो। मैले राति यस्तै अब उहाँहरूलाई राति गर्नुको कारण के भने उहाँहरूलाई दिउँसो भेट्दैन रहेछ के, जो ऊहरू हुनुहुन्छ होइन, जो सडकमा सुतिरहनु भएको मानिसहरू हुनुहुन्छ, सडक मानव भनौँ न, अनि उहाँहरूलाई चाहिँ भेटिँदैन रहेछ।
हजुर, सडकमा
अनि त्यही भएर चाहिँ के भन्छ म राति गएर चाहिँ उहाँहरूलाई चिया प्लस चाहिँ अब आफूले के सक्छु होइन, अनि उसमा हालेर देख्नुभयो होला होइन, ब्यागमा हालेर, अनि त्यसपछि गएर अनि जचाउने सामानहरू त्यो अब सकेसम्म त उहाँहरूलाई चाहिँ त्यो के भन्छ अरे ब्ल्याङ्केटहरू पनि सकेसम्म चाहिँ उहाँहरूलाई चाहिँ इस्टाब्लिस गर्ने हो कि मेरो त्यो प्रपोज चाहिँ हुनाले बस्ने वासस्थान चाहिँ त्यो गर्ने हो होइन।
बेलुका गएर मैले हेरेको थिएँ हजुर। आश्रममा हजुर।
अब त्यो घर बनाउनलाई मसँग घर छैन अहिले त होइन। अनि त्यसपछि गएर I hope अब हेरौँ के हुन्छ पछि है। अनि संस्थाहरूलाई पनि कन्ट्याक्ट गरेर जसले चाहिँ मानव यो भनौँ सडक मानवलाई काम गरिरहनु भएको छ त्यो संस्थाहरूलाई पनि भेटेर चाहिँ मानवहरूलाई त्यस्तो सडक मानवलाई जिम्मा लाउने कामहरू चाहिँ गरिरहेको छु मैले बहिनी।
ओके, श्रीमानले के भन्नुभयो भन्ने कुरा थियो हामी।
ए श्रीमानले त्यो देख्नुभयो, अनि त्यसपछि देख्नु भएपछि तिमीलाई के सहयोग चाहिन्छ, यस्तो सहयोग गरिरहेको रहेछौ सडकको मान्छेहरूलाई भनेर भन्नुभएको थियो। अनि त्यही हो, अलिअलि पैसा पठाइदिनु भएको थियो, त्यही हो गर्नुभयो।
ओके।
अनि प्लस चाहिँ अनि त्यो अस्तिको त्यो फुल रोपेको विषयमा चाहिँ मैले केही त्यस्तो कुराहरू केही गरेको छैन है। अब त्यो भन्नै लाज लाग्छ के भन्नु न, म पो नेपाली हो होइन, अनि कहाँ अनि उहाँ त विदेशमा बस्नु भएको रहेछ ओहो। अनि त्यसपछि गएर मैले चाहिँ मेरो नेपालमा होइन यसरी नेपालीहरूले चाहिँ फुल चोर्नु भएछ, मैले लगाएको फुल चोर्नु भएछ भनेर मैले मेरो विदेशी श्रीमानलाई भनेँ भने उहाँले के सोच्नुहुन्छ? उहाँमा नराम्रो सन्देश जान्छ नि त। म त त्यो चाहन्न, किन भन्दाखेरि चाहिँ उहाँहरू जसले चोर्नु भयो उहाँले एक दिन अवश्य बुझ्नुहुन्छ होइन, मैले चोर्नु हुँदैन रहेछ त्यो भनेर बुझ्नुहुन्छ। र म त्यसरी आफ्नो देशको बदनाम गर्न चाहिँ चाहन्न, त्यही हो हजुर।
अन्तिममा आफ्नो प्रिय दर्शक, गाली गर्ने दर्शक, जति पनि दर्शक कमाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
अहिले त यति धेरै दर्शक बढिरहनु भएको छ है, अचम्म लाग्छ। मैले त्यस्तो भयङ्करको काम केही गरेको होइन होइन, तर कसैले नगरेको काम चाहिँ हो रहेछ होइन। कसैले नगरे भन्नाले नगरेको होइन, गर्नुभएको, तर कस्तो एजमा गर्नुभएको भने जो 40 क्रस गर्नुभएको छ, जो 45 हुनुभएको छ, जो 50 हुनुभएको छ, उहाँहरूले चाहिँ पुण्य काम गर्नको लागि भनेर चाहिँ गर्नुभएको रहेछ। तर मेरो एज होइन, जो 22 23 24मा रनिङ छ होइन, यो एजको जुन एज छ त्यो एजमा चाहिँ कसैले गर्नुभएको मैले चाहिँ देखिनँ, टु बी अनेस्ट। अनि एउटा बहिनी हुन्छ जो संस्थाको चलाइरहनु भएको छ, त्यो बहिनीले चाहिँ गरिरहनु भएको छ। एउटा बहिनी हुनुहुन्छ, मभन्दा कान्छी हुन्छ उहाँ चाहिँ, तर मेरै साथीहरू त्योहरूले चाहिँ कसैले पनि त्यो गरेको देखेको छैन मैले। समाजसेवाहरूदेखि लिएर सडकमा उहाँले त सक्नुहुन्छ नि, उहाँ आमा भन्नु त 3 करोड जनतामा कति युवाहरू हुनुहुन्छ जसलाई होइन जोस जाँगर छ यो गरौँ होइन। एउटाले मैले आज 13वटा फुल रोपेँ अरे होइन कलङ्कीमा, भोलि कालीमाटीको एरियाको मान्छेले 15वटा रोप्ला रे, त्यस्तै त्यस्तै गरेर जम्मा भएर चाहिँ यो उनी हराभरा होइन, काठमाडौँ नै हराभरा स्वर्ग जस्तो भएको मलाई हेर्न मन छ होइन। त्यो हो मेरो इच्छा चाहिँ, मेरो एम पनि हो। I hope अब कतिसम्म गर्न सक्छु होइन। पहिला कलङ्की आफू बसेको ठाउँलाई गरौँ होइन, आफू बसेको ठाउँलाई नगरिकन अरूलाई त गर्न सकिँदैन, यहाँ गरौँ अनि त्यसपछि गरौँ बहिनी।
दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ए दर्शकज्यूहरूलाई त मैले भन्यो भने के भयो अब, मेरो बिल्ला हान्नुहुन्छ होइन, बिल्ला हान्नुहुन्छ, मलाई उडाउनुहुन्छ, हरेक थोर गर्नुहुन्छ है। सबैजनालाई thank you very much भन्छु है। तपाईँको यत्रो मुटु रहेछ है, मान्छेलाई उडाउने अनि त्यसपछि गएर मान्छेलाई बिल्ला हान्ने, ओहो यस्तो यस्तो खालको यो दिमाग। सबैभन्दा अगाडि भनेर पाएको मैले के वर्ड नेपालीबाट, सबै नेपालीज्यूहरूबाट सबैभन्दा राम्रो वर्ड पाएको शब्दै पागल, उपनाम पाएकै पागल हो कि मैले। पागल स्टिल मलाई पागल भनिरहनु भएको छ होइन। म चाहिँ एकदम 100 होइन 200% मेरो ब्रेनले राइट छ र के भन्छ नि राइट कामै गरिरहेको छ कि अहिलेसम्म होइन। I'm still होइन, म पनि नर्स हुँ होइन, समाजको सेवा गरिरहेको छु। मलाई त्यसरी पागल सागल चाहिँ त्यस्तो नभनिदिनु होला। ए तपाईँहरूले चाहिँ होइन अब जो जो बाहिर बस्नुभएको छ, विदेशमा बस्नुभएको मान्छे हुन्छ, प्लिज होइन एउटा प्रपोज बोकेर आउनुहोस्। तपाईँहरूले विदेशमा कस्तो राम्रो देख्नुभएको, सिङ्गापुरमा बस्ने मान्छेले कस्तो डेभलप गरेको देख्नु भएको छ, उताको क्यानाडामा बस्ने मान्छेले कस्तो डेभलप गरेर देख्नु भएको छ होइन। म स्विजरल्यान्ड र के अरे जर्मनी बस्ने म केटीले कस्तो डेभलप गरेको देखेको छु। मैले एउटा एउटा प्रपोज बोकेर ल्याएको, उहाँहरूले ल्याउनु पऱ्यो क्या प्रपोज बोकेर। त्यसको लागि केही काम गर्नु पऱ्यो। सरकारको मात्रै मुख ताकेर नबस्नु प्लिज है। सबैजनाले आफ्नो आफ्नो तर्फबाट गर्नु काम भनेर भन्न चाहन्छु। र तपाईँहरू सबैलाई thank you very much होइन। आशिका I think होइन, म मरेर जाने बेलासम्म तपाईँहरूले अहिले नबुझे पनि पछि गएर चाहिँ आशिका तामाङले भनेको कुरा राइट रहेछ, हामीले साँच्चीकै काम गर्नुपर्ने रहेछ भनेर तपाईँहरूको त्यो आउनेछ। अझै मैले कति काम गर्नु छ क्या, यो त केही होइन, केही होइन होइन, मैले धेरै काम गर्नु छ, तपाईँहरूले देख्नुहुनेछ त्यो कामहरू पनि, र सायद तपाईँहरूले पनि गर्नुहुनेछ भने मैले भित्रैबाट मुटुदेखिबाट नै आश गरेको छु। र मलाई बिल्ला नहान्नु प्लिज भन्न चाहन्छु। र भाइ कृष्ण भाइलाई पनि thank you very much, र बहिनी पूजालाई है, यस्तो राम्रो बहिनीलाई पनि thank you very much भन्न चाहन्छु।
हस्, thank you so much the.
हजुर, thank you बहिनी।